नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कम्तीमा 33वटा स्थानीय सरकार कानुनी समय सीमाभित्र बजेट पेश गर्न असफल, समयमै बजेट पारित नहुँदा त्यसले कस्तो असर पार्छ?
अर्को आर्थिक वर्षमा राजस्व उठाउने र खर्च गर्ने कानुनी आधार चाहिँ रहँदैन।
प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्षसँग कुराकानी। पतञ्जलि जग्गा विवाद प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा थुनछेक बहस।
थुनछेक आदेश आउन बाँकी छ। अब केही समयमा थुनछेक आदेश पनि आउला।
तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रहरूले आउँदो दशकभित्र प्रतिरक्षा तथा सुरक्षा खर्च बढाएर कुल गार्हस्थ्य उत्पादनको 5% पुर्याउने प्रतिबद्धता जनाएका छन्। द नेदरल्यान्ड्समा भएको शिखर बैठकमा यो अति महत्वाकांक्षी लक्ष्यमा सहमति जुटेको हो। नेटोका प्रमुख मार्क रुटले सहमतिको प्रशंसा गरेका छन्। त्यसले नेटोको सामूहिक प्रतिरक्षालाई एउटा उचाइमा पुर्याउने उनले बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो राष्ट्रहरूको प्रतिरक्षा खर्च बढाइनुपर्नेमा जोड दिँदै आएका थिए। केन्याको राजधानी नाइरोबी र अन्य सहरहरूमा प्रहरी र प्रदर्शनकारीहरूबीच भिडन्त भएका छन्। कर विरुद्ध गत वर्ष गरिएका प्रदर्शनहरूको वार्षिकी पारेर हजारौं मानिस सडकमा आएका हुन्। भिड तितर बितर पार्न प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गर्दा कम्तीमा 50 जना घाइते भएका छन्। कतिपय प्रदर्शनकारीहरूले संसद भवनसम्म पुग्ने प्रयत्न गरिरहेका छन्। गत वर्ष प्रदर्शनकारीहरूले संसद भवनमा धावा बोलेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका परमाणु केन्द्रहरूमाथि अमेरिकाले गरेका हमलाका कारण उसको परमाणु कार्यक्रम दशकौंले पछाडि धकेलिएको बताएका छन्। अमेरिकी सेनाको चुहावट भएको रिपोर्टले इरानी परमाणु केन्द्रहरूमा सीमित क्षति पुगेको जनाएपछि ट्रम्पको अभिव्यक्ति सार्वजनिक भएको हो। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको शिखर बैठकमा बोल्दै ट्रम्पले हमलाहरूबाट क्षति पुगेको बताए, तर चुहावट भएको रिपोर्टले आक्रमणबाट भूमिगत संरचनामा क्षति नपुगेको र युरेनियम भण्डारण यथास्थितिमा रहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकायका प्रमुखले परमाणु विकासका लागि इरानसँग औद्योगिक क्षमता र प्राविधिक ज्ञान रहेको बताएका छन्। यातना दिने र गुप्त कारावासमा राख्ने अधिकारीहरूको अभ्यास अन्त्य गर्ने चीनको उच्च अभियोजनकर्ताको कार्यालयले प्रतिबद्धता जनाएको छ। एसपीपीको अभिव्यक्तिलाई चीनमा त्यस्तो अभ्यास प्रचलनमा रहेको एउटा विरल स्वीकारोक्तिको रूपमा लिइएको छ। उसले गैरकानुनी गिरफ्तारी, खानतलासी र गल्ती स्वीकार्न यातना दिने गरिएको विषयमा नयाँ अनुसन्धान निकाय गठन गरेको जनाएको छ। चीनमा पछिल्लो समय संदिग्ध व्यक्तिहरूप्रति गरिएका व्यवहार सम्बन्धी कतिपय घटनाबाट चिनियाहरू स्तब्ध भएका छन्। उदाहरणका लागि हालै इनर मङ्गोलियामा 4 महिनासम्म गोप्य कारागारमा राखिएका एक मोबाइल गेमिङ कम्पनीका कार्यकारीले आत्महत्या गरेका थिए। र भारत, पोल्यान्ड अनि हङ्गेरीका अन्तरिक्ष यात्रीहरूलाई लिएर एउटा अमेरिकी व्यापारिक अन्तरिक्ष मिसन अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनतर्फ लागेको छ। फ्लोरिडा राज्य स्थित अमेरिकी अन्तरिक्ष निकाय नासाको केनेडी स्पेस सेन्टरबाट एक्सियम मिसन 4 लाई प्रक्षेपण गरिएको हो। बिहिबार उक्त अन्तरिक्ष यान अर्बिटल ल्याबमा पुग्नेछ र त्यहाँ सदस्यहरूले गर्ने विभिन्न वैज्ञानिक परीक्षणका निम्ति 2 हप्तासम्म रहनेछ। अन्तरिक्ष यात्रीहरूको नेतृत्व गरेका शुभांशु शुक्ला 4 दशक यता अन्तरिक्षमा पुग्ने दोस्रो भारतीय नागरिक हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका सहित देशभरिका कम्तीमा 33वटा स्थानीय सरकार कानुनी समय सीमाभित्र बजेट पेश गर्न असफल भएका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय सरकारले असार 10 गतेभित्र नगरसभामा बजेट पेश गर्नुपर्छ। बजेटमा नगरसभामा छलफलका लागि 15 दिन र आवश्यक परे संशोधनका लागि थप 5 दिनको समय कानुनले स्थानीय सरकारहरूलाई दिएको छ। नयाँ संविधान अनुसार गठन भएका स्थानीय तहलाई असार मसान्तसम्म आफ्नो वार्षिक आय व्यय र करका नीति पारित गर्ने अन्तिम समयसीमा कानुनले दिएको छ। तर प्रत्येक वर्ष केही न केही स्थानीय सरकारहरू यो समय सीमाभित्र बजेट पारित गर्नबाट चुक्दै आएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्कले देखाउँछ।
मन्त्रालयका अनुसार गत वर्ष पनि 52वटा स्थानीय तहहरू समय सीमाभित्र बजेट पारित गर्न चुकेका थिए। यसै सन्दर्भमा हामीले प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेललाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, स्थानीय तहमा समयमा बजेट पारित हुन नसक्दा त्यसले मुख्य गरी के के कुरामा असर पर्छ?
अब यिनीहरूले आसार मसान्तसम्म पनि बजेट पारित गर्न सकेनन् भनेदेखि अर्को आर्थिक वर्षमा राजस्व उठाउने र खर्च गर्ने कानुनी आधार चाहिँ रहँदैन। त्यसैले उहाँहरूले चाहिँ सङ्घबाट प्राप्त बजेटहरू निकास प्राप्त गर्ने, खर्च गर्ने, आफैले पनि राजस्वहरू उठाउने र त्यसलाई खर्च गर्ने कानुनी अधिकार चाहिँ रहँदैन। किनभने विनियोजन ऐन र आर्थिक ऐन चाहिँ एक वर्षको लागि मात्रै बनाइएको हुन्छ, अर्को आर्थिक वर्षको लागि नयाँ बनाउनु पर्ने हुन्छ। तर आसार महिनाभित्र बजेट ल्याएर पास गर्यो भने अर्को आर्थिक वर्षको लागि राजस्व उठाउन र खर्च गर्ने बाटो खुल्छ।
अनि यसले यो बजेट यसरी नआउँदाखेरि चाहिँ यो सामाजिक सुरक्षा, कर्मचारीको तलब भत्ता जस्ता कुराहरूमा पनि असर गर्छ।
हो, उनीहरूको भनौँ न बजेट मार्फत खर्च हुने कुनै पनि रकम खर्च गर्न मिल्दैन, किनभने यो सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ र उनीहरूले दिएको मताधिकारको आधारमा त्यो सभाबाट पारित गरेर मात्रै कानुन बमोजिम खर्च गर्न पाउने हाम्रो संवैधानिक र कानुनी व्यवस्था हो। त्यसलाई सम्मान गर्न जरुरी छ। त्यसैले त्यो नासो चाहिँ उहाँहरूले बडो जिम्मेवारीपूर्वक पुरा गर्नुपर्ने हुन्छ।
तर अब असारको मध्य हुन लागिसक्यो होइन, अहिलेसम्म कति स्थानीय तहले त बैठकै बोलाउन सकिरहेको छैनन्, त्यसले चाहिँ यो असार मसान्तभित्र गर्न सक्ने कतिको देखिन्छ त?
गाउँसभा नगरसभाको सबै सदस्यहरू मिलेर बजेट बनाउन लाग्नुभयो भने यो समयमा बनाउन सक्नुहुन्छ। तर विगतको अनुभवले के भन्छ भने आर्थिक वर्षको अन्त्यसम्म पनि 3-4वटा पालिकाले 1-2 महिना अगाडिसम्म पनि बजेट पास नगरेको अवस्था देखिन्थ्यो। त्यसैले त्यो सिलसिलाको अन्त्य गर्नलाई हामी सबैले प्रोत्साहित गर्नुपर्नेछ। विशेष गरी राजनीतिक कारणले चाहिँ सभाहरू नबसेको र बजेट पारित नभएको समस्याहरू देखियो।
तपाईँले यो विगतदेखि नै हेर्दाखेरि यो स्थानीय तहमा समयमै बजेट सार्वजनिक गर्ने, पारित गर्ने विषयमा कतिको सुधार भएको देख्नुहुन्छ अथवा यो पछिल्ला समय उस्तै उस्तै नै छन् सबै स्थानीय तहको?
अब संख्याको हिसाबले हेर्दा खासै सुधार भएको देखिँदैन। बजेटको गुणस्तरको हिसाबले हेर्दाखेरि पनि कतिपय ठाउँमा अबन्डाहरू राख्ने, वार्डको अध्यक्षको नाममा, अध्यक्ष प्रमुखको नाममा सानोतिनो बजेटहरू छिराउने, वडाहरूलाई सिलिङ दिने, यस्तो खालको प्रवृत्ति चाहिँ अलिकति सुधार होला कि भनेको त्यस्तो खासै सुधार भएको देखिँदैन।
स्थानीय तहलाई चाहिँ यो विगतदेखि नै समयमा हुँदै नआएको कुरालाई लिएर जवाफदेही बनाउने हाम्रो कुनै संयन्त्र छैन। उनीहरूले चाहिँ अब यो ढिलाइ नै गर्दा पनि केही हुँदैन भन्ने जस्तो बिस्तारै थिति पो बस्दै गएको हो कि?
यो चाहिँ बडो विचारणीय प्रश्न छ। त्यसैले यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले समयमा बजेट ल्याउने, 10 गतेभित्र बजेट ल्याउने र आषाढ मसान्तभित्र बजेट पारित गर्नेहरूलाई सूचकै राखेर त्यो अनुदानमा थप प्रोत्साहित गर्ने हिसाबले कार्य सम्पादनमा आधारित अनुदानको व्यवस्था गरेको छ र यो सूचक राखिएको पनि छ। सङ्घीय कानुनले पनि समयमा बजेट ल्याउनु भनेको छ, होइन? वित्तीय उत्तरदायित्व ऐनले पनि त्यो कुरा प्रोत्साहित गरेको छ। अब यो मतदाताहरूले पनि सम्झाउनु पर्ने देखिन्छ र सबैले प्रोत्साहित गर्नुपर्ने देखिन्छ।
अन्तिममा अब जस्तो कुनै पार्टीसँग नभइकन स्वतन्त्र रूपमा आएका र धेरै मान्छेले चाहिँ नयाँ केही थिति बस्छ कि भन्ने खालको अपेक्षा गरिएकै नगरपालिका महानगरपालिकामा पनि यो बजेटको पारित हुने समस्या चाहिँ दोहोरिएको देखियो। तपाईँले हेर्दा चाहिँ यो कतिको आशा गर्नुभएको थियो र कतिको सुधार भएको, यसलाई चाहिँ कसरी हेर्न मिल्छ? जस्तो काठमाडौँ महानगरपालिका धरानको कुरा भयो होइन, तपाईँले हेर्दा के देख्नुहुन्छ?
हामीले हेर्दा चाहिँ संविधानले दिएको उहाँहरूको चाहिँ कार्य जिम्मेवारी ती 22वटा जुन जिम्माहरू छ कामको, त्यसलाई बडो न्याय गर्नु चाहिँ भनौँ न स्थानीय सरकारको दायित्व हो, जुनसुकै हिसाबले निर्वाचित भएर आए पनि। त्यसैले त्यही कार्यादेश भनौँ न, संविधानले दिएको कार्यादेश जुन 22वटा कामहरू छ संविधानले दिएको, त्यो काममा चाहिँ के परिवर्तन ल्याउनु भयो, के सुधार ल्याउनु भयो, अपेक्षा अनुसार कति काम गर्नुभयो भन्ने हिसाबले नै हेर्ने हो, होइन? अब त्यसलाई आन्तरिक हिसाबले त्यहाँको राजनीतिक परिस्थिति, निर्णय गर्ने प्रक्रियाहरूलाई चाहिँ सरल बनाउने र सबैलाई प्रोत्साहित गर्ने, टिमको रूपमा अगाडि बढाउने नेतृत्वको पनि त्यतिकै दायित्व हुन्छ र सँगसँगै टिमको पनि, टिम मेम्बरहरूको पनि त्यतिकै दायित्व हुन्छ। त्यसैले अब यो कुरा चाहिँ अलिकति राजनैतिक हिसाबले चाहिँ अलि असजिलो बाटोमा जाने हो कि, किनभने जस्तो अल्पमत र बहुमतको कारणले गर्दा धेरै पालिकाहरूमा चाहिँ बजेटमा समस्या भएको देखिन्छ। जहाँ जहाँ तपाईँले बजेटको समस्या हामीले देखिरहेछौँ त्यो चाहिँ अलिकति त्यो खालको स्थिति देखिन्छ धेरै जसो पालिकाहरूमा।
उनी थिए प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल। अब अर्को विषय। विशेष अदालतले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई धरौटीमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने बारे आदेश गर्न लागि जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीका विरुद्ध दायर गरेको भ्रष्टाचार मुद्दाको थुनछेक बहसपछि अदालतले यस्तो आदेश गर्न लागेको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले बीबीसीलाई बताए। गत जेठ 22 गते आयोगले हदबन्दी छुट जग्गा बेचबिखन र सट्टापट्टा गर्न दिने तत्कालीन सरकारको निर्णयमा जिम्मेवार भएको दावी गर्दै नेपाल सहित 93 जनालाई विपक्षी बनाएर अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दामा बयानका लागि आज पूर्व प्रधानमन्त्री नेपाल विशेष अदालत उपस्थित भएका थिए। बयानपछि भएको थुनछेक बहसमा नेपालका तर्फबाट 5 जना वकिलहरूले र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट पनि 5 जना वकिलहरूले बहस गरेका अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। थुनछेक बहसपछि आदेश कति बेला आउँछ भन्ने बीबीसीको प्रश्नमा सूचना अधिकारी रेग्मीले भने,
तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल आज विशेष अदालतमा उपस्थित हुनुभएको थियो। उहाँको बिहान 11 बजेदेखि बयान कार्य प्रारम्भ भएको थियो र उहाँको थुनछेक बहस भएको थियो। उहाँको थुनछेक आदेश आउन बाँकी छ। अब केही समयमा थुनछेक आदेश पनि आउला।
भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई त्यस्तो हदबन्दी छुट दिने निर्णय कानून विपरीत भएको भन्दै अख्तियारले छानबिन सुरु गरेको थियो। मुद्दा दर्ता भएसँगै कानून अनुसार नेपाल स्वत प्रतिनिधि सभा सदस्य पदबाट निलम्बित भएका थिए। अब अन्तिममा देश बाहिरको एउटा खबर। अमेरिकी सेनाको बमबारीबाट इरानको परमाणु कार्यक्रम दशकौंले पछाडि धकेलिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। द हेगमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको शिखर बैठकमा बोल्दै उनले अमेरिकी हमला सफल भएको र त्यसबाट इरानी परमाणु केन्द्रहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका दावी गरे। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
अमेरिकाले शनिबार इरानका फोर्दो, नतान्ज र इस्फहान गरी तीनवटा परमाणु केन्द्रमाथि हमला गरे पश्चात भू उपग्रह तस्बिरहरूमा फोर्दो केन्द्रका प्रवेशद्वार आसपास 6वटा ताजा खाल्डा देखिएको छ। इस्फहान परमाणु केन्द्रमा पनि त्यस्तै खाल्डा देखिएका छन्। राष्ट्रपति ट्रम्पले इरानी परमाणु केन्द्रमा क्षति पुर्याइएको बताइरहँदा पेन्टागोनको डिफेन्स इन्टेलिजेन्स एजेन्सीबाट चुहावट भएको रिपोर्टमा हमलाहरूबाट इरानको परमाणु कार्यक्रम केही महिनाले मात्रै पछाडि धकेलिएको अनुमान रहेको उल्लेख छ। ट्रम्पले ठूलो बमबारीको असरबारे चुहाइएको खुफिया विश्लेषणका विवरणप्रति आक्रोशपूर्ण प्रतिक्रिया जनाएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा उनले गरेको पोस्टको मुख्य निशाना अमेरिकी सञ्चार माध्यम र तिनको रिपोर्टिङ रहेको छ। ठूला अक्षरमा पोस्ट गर्दै ट्रम्पले खास गरी CNN र न्युयोर्क टाइम्सको नामै किटेर इतिहासकै सबैभन्दा सफल मध्येको सैन्य कारवाहीलाई होच्याउने उद्देश्यले तिनले साठगाँठ गरेको उल्लेख गरेका छन्। इरानको परमाणु केन्द्रहरू पुरै नष्ट भएको भन्दै उनले अमेरिकी जनताले CNN र न्युयोर्क टाइम्सको कडा आलोचना गरिरहेको बताए। व्हाइट हाउसले पनि इरानी परमाणु क्षमता नष्ट नभएको भन्ने चुहाइएको गुप्तचर विवरण सरासर गलत भन्दै त्यस्ता विवरण राष्ट्रपति ट्रम्पलाई होच्याउने स्पष्ट नियतका साथ आएको टिप्पणी गरेको छ।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो साथी गनी अन्सारीबाट। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ।